घाँटीमा काउकुती लागे झैँ भइरहन्छ, आँखाहरू बाहिर निस्किए झैँ हुन्छ, बङ्गाराहरू पाटिने गल्ने गर्दछन्, शरीरका छालाहरू सुक्खा भएर जान्छन्, अनियमित महिनावारी हुन्छ, शरीरमा थकानको महसुस हुन्छ, अनिद्रा, छटपटी, बेचैनी, डर लाग्ने, मुटु ढकढक ढकढक गर्ने, स्याहाँ स्याहाँ गर्ने हुन्छ भने तपाईलाई थाइराइड सम्बन्धी समस्या पनि हुन सक्छ। कोही अत्यन्तै मोटाउँदै जाने त कोही दुब्लाउँदै जाने, हाइपोथाइराइड, हाइपरथाइराइड, जुनसुकै थाइराइडको समस्यालाई तपाईले झेल्दै हुनुहुन्छ, अत्यन्त उपयोगी योग अभ्यास, उस्तै उपयोगी घरेलु उपाय र अझ उपयोगी स्पर्श थेरापी लिएर यो भिडियोमा उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्टसँगै भिडियोलाई आफू जस्तै आफ्ना साथीभाइ माझ सेयर गर्न कति पनि कन्जुस्याइ नगर्नुहोला। साथै यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त। थाइराइड जब लाग्यो भने हामीलाई यस्तो लाग्छ कि मलाई थाइराइड छ, अब मलाई थाइराइड छ, मलाई यो पनि खान मन छैन, त्यो पनि खान मन छैन, किनकि मलाई थाइराइड छ। यस्ता प्रकारका धेरै बिरामी देखेका छौँ। तर हामीले कयौँ बिरामीहरूलाई सधैँका लागि थाइराइडबाट मुक्त गरेका यस्ता रेकर्डहरू पनि छन्, जसले गर्दा उहाँहरू थाइराइडबाट मुक्त मात्रै हुनु भएन, थाइराइडका कारणले आउने जुन एन्जाइटी, डिप्रेसन, शरीरको सुक्खापन र आँखाहरू निस्कने, जो बङ्गाराहरू गल्ने समस्याहरूबाट पनि मुक्त हुनुभयो। थाइराइडकै कारण मानिसलाई अनेक प्रकारका ट्राइग्लिसराइड, टिजीहरू बढ्ने, शरीरमा रगतमा खराब बोसोहरू बढ्ने यी समस्याबाट पनि हामी मुक्त हुनेछौँ। भिडियोलाई अत्यन्त ध्यानपूर्वक हेर्नुहोला र सँगसँगै गर्ने प्रयास गर्नुहोस् है त। सबैभन्दा पहिले हामी यसरी खुट्टालाई मोडिदिने है, यो खुट्टालाई थोरै मोडिदिने, हातहरूलाई यसरी अगाडि लिने। त्यसपछि यहाँ हामी जिब्रोलाई झिक्ने, जिब्रोलाई झिक्ने। कम्तीमा पनि यो अभ्यासलाई 108 पटकसम्म गर्ने। त्यसपछि यहाँबाट आँखा ठुला गर्दै यो मुन्टोलाई यसरी बटार्दै जाने, आँखा ठुला ठुला गर्ने, यो पुरै यो गर्दनसम्म मडरिने गरी यसलाई बटार्दै लैजाने। 1 2 3 गर्दै यसलाई 5-7 पटक सुल्टोबाट, 5-7 पटक उल्टोबाट यसलाई यसरी बटार्दै लैजाने। त्यसपछि यदि आवाज तपाईँको मसिनो आउने गर्छ, धोद्रो आवाज आउँदैन, मसिनो खालको जो तपाईँको आवाज हो त्यो आवाज आएको छैन भने आफ्नो आवाज निकाल्नका लागि यसरी जिब्रोलाई निकालेर गर्ने, यसरी एउटा आवाज आफूले निकाल्ने। तर आवाज धोद्रो छ भने यसमा ननिकाल्ने है। त्यसपछि बिस्तारै पेटको बलमा यसरी सुतिदिनुहोस्। यसरी सुतेर दुवै खुट्टालाई सँगै जोड्नुहोस्, हातलाई मात्र माथि उठाउनुहोस्, मुन्टोलाई पनि माथि उठाइदिनुहोस् र माथि उठाएर 1 2 3 4 5 गनुन्जेलसम्म श्वासलाई घाँटीसम्म ल्याएर यसलाई होल्ड गरिदिनुहोस्। त्यसपछि बिस्तारै श्वास छोड्नुहोस्, उठाइदिनुहोस्, हातहरू पनि सँगै उठाइदिनुहोस्, यसरी सँगै हातहरूलाई। यो अभ्यासलाई 3 देखि 5 पटकसम्म नियमित रूपमा गर्नुहोला। त्यसपछि यो भागलाई आधा उठाइदिनु, पछाडि खुट्टाहरू एक आपसमा जोडिरहेका छन्, आधा उठाउनु, माथि हेर्नु, ठुला ठुला आँखाले हेर्नु। यहाँ पनि 1 2 गर्दै कम्तीमा पनि 10 गनुन्जेलसम्म यसलाई होल्ड गरिराख्नु, श्वास छोड्दै तल जानु। यसलाई पनि 5-7 पटकसम्म गर्दै जानुहोस्। यसले तपाईँहरूको ढाडहरू दुखेको पनि ठिक हुन्छ, यसले अनियमित महिनावारी पनि सहीमा ल्याइदिन्छ। यो अभ्यासले पुरा उठ्नु, पुरा उठेर फर्लक्क यो घाँटीलाई फर्काउँदै पछाडि दुईटा खुट्टा जोडेको छ, यसलाई तन्काउँदै नखपाउने, केवल जोड्ने मात्र पछाडि। यसरी 1 2 गर्दै 10 गणुन्जेलसम्म यसलाई यहीँ राखिदिनुहोस्। त्यसपछि बिस्तारै श्वासलाई छोड्दै छोडिदिनुहोस्। यो अभ्यासलाई पनि 5 देखि 7 पटकसम्म गर्ने गर्नुहोस्। त्यसपछि बिस्तारै घुँडालाई दोबारिदिनुहोस्, यसरी बस्नुहोस् र यहाँबाट यहाँले यसरी हातहरू लगेर जानुहोस् र यसरी मुन्टो झुन्ड्याउँदै यो अभ्यास गर्नु। ठुला ठुला आँखा हेर्दै घाँटीलाई पुरै झुन्डाइदिनुहोस्, पुरै। यदि घुँडाको समस्या छ, घुँडाको दुखाइका कारणले यो अभ्यास गर्न सक्नुहुन्न भने यहाँ यसरी सुतेर कुनै पलङमा यसरी सुतेर पलङको जो किनार छ त्यसमा यो भाग पर्ने गरी यो मुन्टोलाई यसरी झुन्ड्याइदिने गर्नुहोस्। यसले पनि राम्रो गर्दछ। त्यसपछि यहाँले जो नुन खाने गर्नुहुन्छ, नुनमा दाल भात तरकारी अचार बन्छ भने एउटामा आयोडिन नुन राख्नुहोस्, बाँकी सबैमा पिङ्क कलरको सिधे नुन राखेर खाने गर्नुहोस्। यसले छालाहरू सुक्खा हुन दिँदैन, शरीरमा जो आउने चिटचिटपन हो, जो पसिनाहरू अनावश्यक रूपमा यी हातहरू चुत्रुक्क भिज्ने गर्दछन्, यो हुन दिँदैन र मानिसलाई एक्टिभ रहन, मानिसलाई ऊर्जावान रहन मद्दत पुर्याउँछ। हामीले स्पर्श थेरापी पनि बताएका थियौँ। स्पर्श थेरापीमा हाम्रो शरीरमा 7 चक्र छन्, जो पिपलको वृक्षमा जसरी जराहरू हुन्छन् त्यसै गरेर हाम्रो शरीरमा अरू 72,000 नाडीहरू छन्, जुन नस नाडीहरू त्यही पिपलको जरा झैँ बेरिएर सम्पूर्ण शरीरमा रहेका हुन्छन्। जति शरीरमा जहाँ पुग्न पर्ने अक्सिजन पुग्दैन, हाम्रा नस नाडीहरू जाम हुन थाल्दछन् र यहीँबाट सुरु हुन्छन् हामीलाई क्रोनिक डिजिजहरू। र यी क्रोनिक डिजिजहरूलाई खोल्नका लागि 7 चक्र मध्येमा थाइरोइड भनेको हाम्रो विशुद्धि चक्र हो, जो हाम्रो घाँटीमा यो भागमा छ। त यसमा स्पर्श थेरापी यहाँनिर विशुद्धि चक्र, यो तपाईँ मेडिटेसन र ध्यान बस्दा अथवा अघि पछि पनि तपाईँले घाँटीलाई एक्टिभ गर्दा पहिलो ध्यान दिनुपर्ने कुरा यसलाई एक्टिभ गर्ने हो। त्यसैले हामी बिस्तारै मेडिटेसनको त्यो भागमा जानेछौँ जसले हामी यहाँसम्म पुग्नेछौँ। यहाँलाई बुझ्न सजिलो होस् भन्नका निमित्त मैले केही कुरा थोरै अगाडि राखेँ। त अब के गर्ने भने हामी यसरी वज्र आसन, वज्र आसन भनेको शरीरलाई वज्र झैँ बलियो बनाउने आसनलाई वज्र आसन भनिन्छ। यहाँ आउने आइसकेपछि बिस्तारै यहाँबाट हामी हमको उच्चारण गर्ने। विशुद्धि चक्रको बीज मन्त्र हम मानिन्छ। यसको रङ निलो र यसलाई आकाश तत्त्वसँग तुलना गरिन्छ। त यसरी बसिसकेपछि के गर्ने, हमको उच्चारण गर्ने यसरी हम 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 लगातार 108 पटकसम्म हमको उच्चारण गरिसकेपछि आँखा बन्द, हामी हमको उच्चारण गर्दै गर्दा आँखा बन्द गरिसकेका हुन्छौँ। त्यसपछि गलालाई कोर्दै कोर्दै एउटा श्वास लिने, श्वास यसरी लिने, बिस्तारै सिधा ढाड कम्मर सिधा, गर्दन सिधा, सम्पूर्ण शरीर सिधा राख्नुहोस्। त्यसपछि बिस्तारै श्वास लिँदै जानु। अब यहीँनिर लिएर श्वासलाई रोकिराख्नु। यहाँ पनि भित्रभित्र हम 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 नै उच्चारण गर्दा पनि हुन्छ। पुनः गलालाई कोर्दै कोर्दै श्वास फ्याँकिदिनु। श्वास लिनु, श्वास रोक्नु, श्वासलाई छोडिदिनु।
श्वास लिनु, श्वास रोक्नु, श्वासलाई छोडिदिनु। कम्तीमा पनि 10 देखि 11 पटकसम्म यो अभ्यासलाई गर्दै जानुहोस्। त्यसपछि मुखलाई बन्द गरिदिनुहोस्। यहाँबाट एउटा आवाज निकाल्नुहोस् जो घाँटीलाई दबाब दिने आवाज होस्। कम्तीमा पनि 11-21 पटकसम्म यो आवाजलाई यहाँले निकाल्ने गर्नुहोस्। त्यसपछि अघि हामीले जिब्रो निकाल्दै भित्र छिराउँदै, जिब्रो निकाल्दै भित्र लग्दै गरेका थियौँ। अहिले त्यही जिब्रो निकालेर गोलो चक्कर लगाएर घुमाइदिने, यसरी जोडले तान्दै जोडले तान्दै, आँखाहरू बन्द छन्। कम्तीमा 10 पटक उल्टो, 10 पटक सुल्टोबाट। अब यहीँनिरको यो भाग जो छ, थाइरोइडको कारणले कसैको यो भागमा यहाँ झुन्डिएको जस्तो, अलि मोटो जस्तो, भद्दा जस्तो देखिन्छ, त यो भागलाई के गर्ने, यसरी चलाइदिने, पुरै घुमाइदिने। त्यसपछि हाम्रा आँखा बन्द छन्, यहाँ लिएर चिउडोमा, छातीमा चिउडो लगेर राख्ने र श्वासलाई पनि घाँटीमै रोकिराख्ने। बिस्तारै यसलाई माथि तन्काउने, पुरै यो भागलाई बङ्गारालाई कसिदिने, पुनः झारिदिने, पुनः माथि राख्ने। स्पर्श बायाँ हात यहाँ राख्ने, दायाँ हात घाँटीमा राख्ने। हृदयलाई, आत्मालाई साक्षी राखेर भन्दैछु, मेरो विशुद्धि चक्र जागृत हुँदैछ। मेरो घाँटीमा कुनै प्रकारको समस्या छैन। म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु। यही दोहोऱ्याउँदै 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 जाने। मानौ कुनै प्रेमिकले कुनै प्रेमिकालाई मन परायो भने त्यसलाई नपाउन्जेलसम्म त्यसलाई लिएरै छोड्छु भन्ने अठोट जसरी राखेको हुन्छ, त्यसै गरेर जुन कुरालाई पटक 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 दोहोऱ्याइँदै गइन्छ, युनिभर्सले, ब्रह्माण्डले हामीलाई ल भनेर बसेको छ अरे, हामीले त्यही लिने हो। मलाई थाइराइड छ, मलाई गाह्रो छ, मलाई अप्ठ्यारो छ, मलाई यो छ, मलाई त्यो छ भन्न थाल्यौँ भने हामीलाई त्यही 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 ल ल ल ल ल भन्दै त्यही चिज नै दिँदै जाने हो। तर म स्वस्थ छु, मलाई सम्पूर्ण ठिक छ, म ठिक छु, म ठिक छु भन्न थाल्यो भने त्यो ठिक हुँदै जाने हो। र यी योग अभ्यास र यो खानपान, यो प्रकारको विधिले अवश्य पनि ठिक हुनेछ। जीवनशैली कस्तो प्रकारको त भने बिहानको खाना काँचो चिजबाट सुरु गर्ने र साँझको खाना 6 बजे अगाडि खाइसक्ने, खाइसकेपछि 30 मिनट जति टहल्ने गर्नुहोस्। साथै कहिलेकाहीँ यहाँले 5-7 पात धनियाँहरूको पातहरू काँचै चपाउन पनि सक्नुहुन्छ। धनियाँलाई अघिल्लो दिन पानीमा भिजाएर भोलिपल्ट त्यसलाई कालो नुनमा राखेर त्यो पकाएर त्यसको पानी पनि पिउन सक्नुहुन्छ, नभए त्यसलाई मिश्रीको साथमा राखेर शरबतको रूपमा पनि पिउन सक्नुहुन्छ। यति अभ्यास गरेर हेर्नुहोस्, त्यसपछि एक महिनापछि आफूलाई हेर्नुहोस्, तपाईँले आफूलाई थाइराइड मुक्त पाउनुहुनेछ। थाइराइडको औषधि तपाईँको कसरी घट्नेछ तपाईँ गरेर मात्र हेर्नुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय होस्।